हेलो एन्ड नमस्ते, welcome back my YouTube channel Bibraj भ्लगमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ र म पनि बिन्दास छु। अनि आज पनि सदा चाहिँ तपाईँहरूसँग एउटा नयाँ भिडियो ल्याएर आएको छु, कृपया अन्तिमसम्म हेरिदिनु होला है त। टाइटल र थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भयो होला तपाईँहरूले मैले के को बारेमा भिडियो बनाउँदैछु भनेर। यदि तपाईँहरू रोमानियामा नेपालबाट चाहिँ होटेल लाइनमा काम गर्न आउँदै हुनुहुन्छ भने रोमानियामा चाहिँ होटेल लाइनमा चाहिँ एज अ कामदारहरूलाई चाहिँ के कस्तो फेसिलिटिजहरू दिन्छ, त्यसपछि बेसिक स्यालेरीहरू कसरी दिन्छ, कति दिन्छ, तपाईँले पर आवर चाहिँ तपाईँले ओभर टाइम गर्नु पऱ्यो भने चाहिँ तपाईँलाई चाहिँ कति पेड गर्छ, त्यसपछि तपाईँले चाहिँ इन अ विकमा चाहिँ कति डेज काम गर्नुपर्छ, यो सबै विषयवस्तुहरूलाई समेटेर चाहिँ मैले एउटा तपाईँहरूलाई चाहिँ छोटो मिठो इन्फर्मेटिभ भिडियो बनाउनेवालामा छु होइन। कृपया अन्तिमसम्म हेरिदिनु होला। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने पनि सब्सक्राइब गरेर जोडिदिनु होला, ताकि मैले बनाएको हरेक भिडियोहरू तपाईँहरूले चाहिँ विदाउट मिस हेर्न सक्नुहुन्छ है त। तपाईँ नेपालबाट रोमानियामा ल्यान्ड हुने बित्तिकै तपाईँको लागि अपार्टमेन्ट सबै तपाईँको एकदम रेडी भइसकेको हुन्छ। तपाईँ यहाँ आउने बित्तिकै तपाईँ अपार्टमेन्टमा आउने हो, त्यसको भोलिपल्ट नै तपाईँको कन्ट्र्याक्टको एग्रिमेन्टहरू रेडी गर्छ होइन, डकुमेन्टेसनहरू अगाडि बढ्छ तपाईँको। अनि त्यसपछि छोटो समय 2 देखि 4 दिनसम्म भित्रमा कम्पनीले चाहिँ तपाईँको कन्ट्र्याक्ट कम्पनीसँगको कन्ट्र्याक्ट बनाउँछ। कन्ट्र्याक्ट बनाए लगत्तै तपाईँलाई काममा जोइन गराउँछ। काममा जोइन गरेको दिनदेखि 3 महिनादेखि 6 महिनासम्मको पिरियड चाहिँ तपाईँको ट्रेनिङ पिरियड भनेर पहिला नै मेन पावरसँग कन्ट्र्याक्ट गरेर आएको हुन्छ। त्यसपछि तपाईँले त्यो 6 महिनाभित्रसम्म चाहिँ तपाईँले चाहिँ अथवा 3 महिनाभित्र चाहिँ तपाईँले चाहिँ त्यो कन्ट्र्याक्टमा जति तोकेर आएको थियो त्यही तोकेर आएको तलबमा चाहिँ तपाईँले काम गर्नुपर्ने हुन्छ होइन। यदि तपाईँको एक्सपिरियन्सले, नेपालमा काम गरेर आएको एक्सपिरियन्सले तपाईँले यो ट्रेनिङ पिरियडलाई छोटो बनाउनु पनि सक्नुहुन्छ, छिटै काम सिकेर होइन। त्यो भइसकेपछि उनीहरूले पनि एग्रिमेन्टमा भएको भन्दा बढी पैसा बढाइदिन्छ है त। त्यो बढाइदिइसकेपछि चाहिँ गभर्मेन्टले बल्ल चाहिँ गभर्मेन्टले तोकेको बेसिक स्यालेरी दिन्छ। त्यो बेसिक स्यालेरी भनेको चाहिँ एज अ किचन हेल्पर अथवा कुकमा आउने मान्छे जति पनि रेस्टुरेन्ट लाइनमा आउने मान्छेहरू भनेको पोस्ट भनेको किचन हेल्पर नै हुन्छ होइन। त्यो हुँदाखेरि चाहिँ तपाईँलाई चाहिँ बेसिक स्यालेरी, तपाईँले पाउने बेसिक स्यालेरी भनेको चाहिँ 3300 लेईदेखि 4032 लेईसम्म चाहिँ तपाईँले पैसा पाउन सक्नुहुन्छ। त्यो चाहिँ तपाईँको चाहिँ कम्पनी हेरिकन हुन्छ। कुनै कम्पनीले चाहिँ गभर्मेन्टले तोकेको पैसाभन्दा बाहिरबाट चाहिँ तपाईँलाई खानाको पैसा दिन्छ, कुनै कम्पनीले चाहिँ अब त्यही भित्रबाट इन्क्लुड गराउँछ होइन। अब बिजनेस कस्तो चल्छ, त्यो अब रेस्टुरेन्टको अवस्था कस्तो छ, मजाले चल्छ भने त अब त्यो अनुसारले नै उनीहरूले उसको प्रोभाइड गराउँछ होइन। त्यो चाहिँ अब कम्पनीमा डिपेन्ड पर्ने कुरा हो, त्यो कुरा चाहिँ त्यस्तो हुन्छ। त्यसपछि दोस्रोमा आयो, तपाईँले चाहिँ इन अ विकमा कति दिन काम गर्नुपर्छ भन्दाखेरि जम्मा 5 दिन काम गर्नुपर्छ होइन। हप्तामा 5 दिन काम हो होइन। त्यसपछि चाहिँ कुनै कम्पनीले चाहिँ महिनामा 15 दिन काम गराउँछ, जसमा चाहिँ 2 दिन काम 2 दिन छुट्टी हुन्छ होइन। त्यसमा चाहिँ फेरि पर डे पनि 12 आवर काम हान्नुपर्छ होइन। त्यो हुँदाखेरि चाहिँ लङ पनि हुन्छ, त्यसपछि छुट्टी पनि काम पनि जम्मा 15 दिनको हुन्छ होइन। त्यो भनेको र फेरि अर्को भनेको चाहिँ कसरी हाल्छ, 8 घन्टाको दरले हाल्छ होइन। 8 घन्टाको दरले काममा हाल्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि 5 दिन काममा 8 घन्टाको दरले हाल्ने, त्यसपछि पछाडि बाँकी रहेको 4 घन्टा भनेको चाहिँ एज अ ओभर टाइमको रूपमा गनिन्छ है। त्यसपछि कुनै कुनै कम्पनीले चाहिँ फेरि 10 घन्टा काममा हाल्छ, त्यसपछि पछि बाँकी रहेको 2 घन्टालाई चाहिँ ओभर टाइममा एड गरेर 12 घन्टा काममा गराउँछ क्या। अब रेस्टुरेन्टहरू त 12 घन्टा त मिनिमम खोल्छ नि त, त्यो हुँदाखेरि चाहिँ ओभर टाइम त जसरी पनि पाउँछ होइन। अब चाहिँ के हुन्छ भन्दाखेरि अब ओभर टाइम पाउँदाखेरि चाहिँ पर आवर कति पे गर्छ त कम्पनीले होइन, त्यो चाहिँ तपाईँले चाहिँ कम्पनीमा डिपेन्ड पर्छ। मिनिमम भनेको चाहिँ 18 लेई छ, त्यसपछि म्याक्सिमम भनेको 20-25 होइन, जति पनि हुन्छ कम्पनीमा डिपेन्ड पर्ने कुरा हुन्छ।
होइन। त्यो चाहिँ अब यहाँ गभर्मेन्टले तोकेको भनेको चाहिँ 18देखि 20 लेसम्म छ होइन। त्यो भित्र चाहिँ अवश्य अवश्य नै पाउँछ होइन, त्यो भित्र चाहिँ पाउनै पर्छ, दिन्छ पनि कम्पनीले होइन। एज अ कमाइको हिसाबले चाहिँ होटेल लाइनमा ठिकै छ होइन। पर आवर 18 लेको दरले होइन, अब 10 घन्टाको दरले हाल्यो भने नि 2 घन्टा ओभर टाइम पायो भने पनि होइन, त्यसले पनि कभर गर्छ। त्यसपछि अब 2 दिन काम 2 दिन छुट्टीमा त झन् एक दिन नै ओभर टाइममा बोलायो भने, छुट्टीको दिनमा एक दिन ओभर टाइम बोलायो भने तपाईँको स्यालेरीको पर डे कति पर्छ त्यसको डबल दिन्छ होइन, त्यो झन् बेनिफिट भइहाल्यो। त्यसपछि 8 घन्टै हाल्यो भने नि 4 घन्टा ओभर टाइम पाउँछ पर डे होइन, त्यो पनि एकदम बेस्ट नै हो होइन, ठिकै हो। यदि तपाईँले चाहिँ मेहनत गर्नुहुन्छ, दुःख गर्नुहुन्छ भने चाहिँ रेस्टुरेन्ट लाइनमा नि अब ठिकै छ क्या, स्यालेरी चाहिँ ठिकै छ, राम्रै हुन्छ होइन। दुःख चाहिँ गर्न सक्नु पऱ्यो होइन, 12 घन्टा काम चाहिँ एटलिस्ट गर्छु भन्ने आँट चाहिँ हुनु पऱ्यो, त्यति भएपछि चाहिँ मजाले हुन्छ। सो साथीहरू, यदि तपाईँहरू चाहिँ रोमानियामा चाहिँ दुःख गर्ने, मेहनत गरेर चाहिँ एउटा तपाईँ प्रगति गर्ने सोचले चाहिँ तपाईँ यता आउँदै हुनुहुन्छ भने तपाईँको लागि तपाईँको मेहनतको कदर यो देशले पनि गर्नेछ। तपाईँलाई चाहिँ यो देशको हरेक सेवा सुविधाले पनि तपाईँलाई चाहिँ welcome गर्नेवाला छ होइन। आउनुहोस्, सोच विचार गरेर आउनुहोस्, लगानीहरू चाहिँ धेरै तिरेर नआउनुहोस्। अहिले चाहिँ सेन्जेनको नाम लेखेर चाहिँ मान्छेहरूले धेरैभन्दा धेरै पैसा उठाएर चाहिँ ठगिरहेको छ होइन। त्यो कुराहरूसँग चाहिँ तपाईँहरू आफै बी केयरफुल हुनु होला होइन। अहिलेसम्म टाइम दिएर पुरै भिडियो हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै हामी चाहिँ अर्को भिडियोमा भेट्नेछौँ होइन। Bye bye, have a good day.